युवा जेनेरेसन चाहिँ हुन्छ, यङ जेनेरेसनका रूपमा चाहिँ तपाईँ निर्वाचित भइसकेपछि
हजुर,
खासमा चाहिँ पछिल्लो समय राजनीतिमा कस्तो खालको चाहिँ प्रभाव पर्यो?
तपाईँको एउटा जुन चाहिँ मलाई प्रश्न जिज्ञासा राख्नुभएको छ त्यो चाहिँ धेरैले राखेको एउटा यो एउटा नौलो थिएन, तर पनि तपाईँ यो राष्ट्रिय स्तरको पत्रकार आएर चाहिँ लगभग यो प्रथम पटक रहेको छ, त्यसैले चाहिँ म धेरै खुसी छु। अब राजनीतिक हिसाबले योभन्दा अगाडि लगभग लगभग मेरो चाहिँ अब मलाई चाहिँ राजनीति क्षेत्रको म व्यक्तिगत तर्फ गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो एउटा युवाको एउटा राजनीति बुझ्नु पर्यो। योभन्दा अगाडि चाहिँ मैले चाहिँ म आफै एउटा शिक्षक अभियन्ता थिएँ, जहाँ कि म UNDP काम गरेको थिएँ, विभिन्न क्षेत्रमा काम गरिरहेको थिएँ। भनेपछि मैले राजनीतिमा घुसेको चाहिँ भर्खरै 3 वर्ष जति भएको छ। त्यसमा पनि मेरो राजनीतिको अगुवा र मलाई चाहिँ मार्गदर्शन निर्देशन गर्नुहुने चाहिँ यो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष थियो। र मलाई चाहिँ के लाग्छ भनेपछि योभन्दा पहिलाको सन्दर्भमा चाहिँ सैद्धान्तिक भनेको त कुरै थिएन, पार्टी भनेको पनि त्यस्तै थियो, जहाँ कि योभन्दा 20-25 वर्ष अगाडिको चाहिँ उपभोक्ता जसरी गठन गर्थ्यो, जिल्लाहरूमा गर्थ्यो, सचिवहरूले गर्थ्यो, त्यस्ता त्यस्ता किसिमको थियो भने अहिले एकदम फड्कोमा आइरहेको मैले महसुस गरेको छु। किनकि सबैले चाहिँ पार्टीको सदस्यको लागि कहिले दाबी गरिरहेको हुन्छ, जस्तै एउटा अध्यक्षको लागि 5 जना आएको गर्छौँ, कहिले सैद्धान्तिक कुराहरू पनि गरेको मैले भेटिरहेको छु। र त्यसमा चाहिँ राजनीतिक हिसाबले पनि एउटाको पावर अर्को पावर, यता पावर उता पावर, सत्ता एउटा एउटा सङ्गठन भन्ने कुराहरू गर्दाखेरि चाहिँ मैले चाहिँ धेरै फड्को मारेको देखेँ। र जनता पनि अब लाटा छैनन्, यिनीहरूले पनि धेरै कुराहरू सिकाएका छन् कि भोग्दै जाँदाखेरि चाहिँ युवाहरूले चाहिँ भोग्दै सिकिरहेका छन्। अगुवाहरूको मार्गदर्शन निर्देशन भन्दा पनि अब अहिलेको रहनसहन सङ्घीयताको चालपहलले गर्दाखेरि धेरै बुझेको देखेँ।
राजनीतिमा चाहिँ जस्तो अधिकांश युवाहरूले चाहिँ राजनीति फोहोरी खेल हो होइन भनेर चाहिँ बारम्बार घृणा गर्ने चलन छ, अहिले पनि त्यस्तो खालको परिपाटी छ।
हो हो हो
किन तपाईँलाई एक्कासी राजनीतिमा आउन मन लाग्यो र आफूले अध्ययन गरिरहेको अथवा चाहिँ तपाईँ त सुगममै बसिरहेको मान्छे एकैचोटि आएर यति धेरै चाहिँ माथि आएर चाहिँ पहिलो जन्म घरमै आएर राजनीति गर्न मन लाग्यो, खासमा चाहिँ के छ त्यस्तो यहाँ आएर राजनीति गर्नुपर्ने कारण?
हो, ठिक हो। यो पनि एकदमै एकदम इन्जोयमेन्ट भन्छ नि, एकदम फ्ल्याटिङ भनौँ कि एकदम एकदम खुसी लाग्दो हर्षित एउटा क्वेसन हो, जसले गर्दाखेरि जसको धेरैको सोच विकास सोच विचारमा चाहिँ सैद्धान्तमा के हुन्छ भने राजनीति पोलिटिक्स is dirty game भन्छ। तर पनि मैले के भन्नु, योभन्दा अगाडि म आफै पनि त्यस्तै भन्ने एउटा मान्छे थिएँ। तर मैले के थाहा पाएँ भनेपछि जब कुनै पनि देश समाज परिवार नै भनौँ फड्को मार्नु छ भने जबसम्म त्यसले सत्ता पावर एकीकरण नभएर अगाडि बढ्ने चान्स हुँदैन। र राजनीति डर्टी गेम भन्ने चाहिँ हेर्ने दृष्टिकोण हुन्छ। एउटा मान्छेले चाहिँ एउटाले सेतै देख्छ भने एउटाले कालो पनि देख्न सक्छ। जस्तै जुन मान्छेले नकारात्मक सोच नै गरिरहेको बिहानदेखि बेलुका हुन्छ, त्यसले चाहिँ त्यो नकारात्मक देखिरहेको हुन्छ। तर त्यो राजनीति डर्टी गेम हो भन्ने चाहिँ टोटल्ली रङ हो भन्न मिल्दैन, किनभने ऊ आफै एउटा ओपिनियन हुन्छ, हामी आफ्नै ओपिनियन हुन्छ। तर ड्रग जस्तै हो, ड्रग भनेको जुन चाहिँ सेवन गर्न जान्ने भने त्यो औषधि पनि हुन्छ। जस्तै हामीले कुरा गर्दाखेरि जुनसुकै हाम्रो स्वास्थ्य कर्मीहरूले चाहिँ हामीले जुन प्रिस्क्राइब गर्छ जति पनि औषधिहरू सबै एक प्रकारको ड्रग नै हो। तर त्यसलाई सदुपयोग कसरी गर्ने त? एक ट्याब्लेट खाऊ भनेको ठाउँमा 3 ट्याब्लेट खायो भने त्यो नकारात्मक डर्टी गेम भयो। त्यसलाई चाहिँ यथावत फिजिसियनको निर्देशन अनुसार हामीले गयो भने चाहिँ आफू यो स्वस्थ हुँदै जान्छ, त्यो प्रकारको एउटा हो। त्यो भएको कारणले चाहिँ योमा चाहिँ सबैभन्दा हेर्ने दृष्टिकोण पर्छ। तर पनि राजनीतिमा चाहिँ हामीले के सम्झिनुपर्छ भने त्यो कमाउने ठाउँ हो, त्यो पावर हो भनेर गयो भने चाहिँ त्यहाँ मिस्टेक हुन्छ। त्यो भनेको इमान्दारिता देखाउने ठाउँ हो, त्यो भनेको आफ्नो सक्षम देखाउने ठाउँ हो, त्यो भनेको इमान्दारिताले मान्छेको मन जित्ने एउटा बाटो द्वार फ्याकल्टी हो भनेर सोचिसक्यो भने
तपाईँले यसो यसो भन्दै गर्दाखेरि हिजो आफै पनि डर्टी गेम हो, पोलिटिक्स is dirty game भन्ने मान्छेले आज आफू राजनीतिमा आउँदाखेरि केही स्वार्थका लागि पनि तपाईँले यसो भनेको भन्ने त नागरिकको एउटा खालको चाहिँ आरोप त अवश्य पनि हुन्छ, तर त्यो कुरालाई चाहिँ हामी पछाडिपट्टि राखौँ।
हो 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 ठिक हो।
अब अहिलेको परिप्रेक्ष्यमा सङ्घीयता लागू भइसकेपछि सङ्घीयताको झन्डै 2.5 वर्ष 2.5 वर्ष पार गरिसकेका छौँ हामी।
हजुर हजुर,
सञ्चारले त्यति साह्रो फड्को मार्न सकिरहेको अवस्था छैन।
छैन, हो,
नागरिकहरू अहिले पनि सञ्चारको पहुँचभन्दा टाढा हुनुहुन्छ, वञ्चित हुनुहुन्छ।
टाढा छ, हो, विहीन छन्,
तपाईँ त जनप्रतिनिधि मान्छे, स्थानीय सरकारको एउटा अङ्गको रूपमा बसिराख्नु भएको छ, कहिले पुर्याउनुहुन्छ सञ्चार र तपाईँ हामी जस्ता नागरिकहरूले सहजै विश्व घरमै बसेर हातमा खेलाउन सक्छौँ?
हो हो, महसुस गरौँ।
ठिक हो, यो एकदम राम्रो क्वेसन हो यो पनि, त्यो किनभने महत्त्वपूर्ण क्वेसन छ यो। र हाम्रो से फोक्सुन्दोको सन्दर्भमा म अहिले कुरा गर्दाखेरि अरू धेरै ठाउँ र गाउँ त्यस्तो नडुलेको कारणले मैले धेरै त अनुभव बटुल्न सकेको छैनौँ। तर पनि हाम्रो एउटा सरकारी काम भनिसकेपछि हामीले चाहिँ पहल गर्ने चाहिँ सबैभन्दा चाहिँ दिगो कुरालाई हेर्छौँ, सस्टेनेबललाई। दिगो कुरालाई हेर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला क्याच गर्ने ठाउँ भनेको नै नेपाल सरकारको माथहातमा रहेको कुनै एउटा चिजलाई हो। सरकार भोकै रहला तर ऋण काटेर भए पनि त्यहाँको जनताले मर्न दिँदैन, जुनसुकै सरकारले पनि। त्यसैले हाम्रो यो से फोक्सुन्दो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ से फोक्सुन्दो गाउँपालिकामा सञ्चार विहीन छ भन्न मिल्दैन। किन भनेपछि हामीले चाहिँ हामी 74 सालमा चाहिँ निर्वाचित भयौँ, त्यसपछि 73 सालदेखि चाहिँ हामी यही विकासका जुन चाहिँ हामीले प्रतिबद्धता दिएका थियौँ, सञ्चार, मोटर बाटो, स्वास्थ्य, शिक्षा, त्यस सञ्चार त पहिला नै पुग्छ। अहिले त हामी सञ्चारविहीन भनेको त एक प्रकारको चाहिँ नयाँ नौलो संसार जस्तो नै देख्छौँ, अनौठो देखेको कारणले हामीले पहल नगरेको होइन, पहल गऱ्यौँ। केही हामीले चाहिँ अब 40देखि 50%सम्म हामी सफल भएका छौँ। जस्तै से फोक्सुन्दो गाउँपालिका वडा नम्बर 8 र 9लाई क्याच गर्ने रिग्मोमा हामीले चाहिँ त्यहाँ इन्स्टल गर्न सफल भएका छौँ। से फोक्सुन्दो गाउँपालिकालाई म आफै अध्यक्ष र उपाध्यक्षको निर्देशन माथहातमा रहेर चाहिँ सामानहरू सबै हामीले पुर्याएका छौँ। त्यति मात्र नभएर टावरको सर्वे भइसकेको छ। सर्वे भएर पनि जुन चाहिँ टावर राख्ने एउटा स्टेसन हुन्छ, त्यो स्टेसन पनि निर्माण भएर पनि सामान त्यहाँ पुगिरहेको अवस्था छ। तर एउटा कुरा के भइदियो भनेपछि न्युजहरू तपाईँहरूलाई पनि आग्रह हो यहाँ कि तपाईँहरू मजाले सफलतापूर्वकले यहाँ आउनु भइरहेको छ, बस्नु भइरहेको छ, लगभग 3-4 दिन भइसक्यो तपाईँहरू यहाँको समायोजन भइसकेको छ। त्यो जस्तै नेपाल सरकारको नेपाल टेलिकमको सामानहरू पुगिसकेको छ, प्राविधिक आउन सकेको छैन। प्राविधिकलाई एउटा के महसुस छ भने योभन्दा विगत वर्षमा चाहिँ अप्पर डोल्पा भनेपछि एकदम विकट छ, त्यहाँ अक्सिजन पाउँदैन, त्यहाँ उकालो छ, त्यो एकदम विकट छ, आउनै सक्दैनन्। त्यहाँका मान्छे जनताहरू पनि एबाउट 90% तल झर्छन् भन्ने छन्। त्यो चाहिँ एकदम गलत हो, नकारात्मक हो। यहाँ तपाईँहरू आउन सकेको छ। मधेसका जस्तै मित्रहरू, कर्मचारीहरू, टिचरहरू आएर यहाँ पढाउन सक्ने ठाउँमा यहाँका त लगभग 95% यहाँ बस्छन्, मात्र 5% जो समृद्धि छ आफूले के गर्न सक्छ त्योहरू मात्रै चाहिँ विभिन्न क्षेत्रमा पुगेको अवस्था छ भने सञ्चारको कुरा अहिले यसलाई जोड्दै जोड्दा गर्दाखेरि चाहिँ सञ्चारको पनि हामीले पहल पुगेका छौँ, तर प्राविधिक आउन नसकेको अवस्था छ, जहाँ कि भाग्यवश कि अभाग्यवश त्यो प्राविधिक पनि पोर्चल सर्वे गर्ने थियो, जुन चाहिँ अलिकति हाम्रो तराईवासी एउटा हुनुहुन्थ्यो, उहाँको एउटा त्यो गर्दा हो कि। र अहिले एउटा यो सँगसँगै हाम्रो कर्णाली प्रदेशको त सबै ठाउँमा अब यो सौर्य ऊर्जा र त्यस गरेर चाहिँ अब यो सञ्चारले चाहिँ सबै जडन गर्ने क्रममा चाहिँ काम सबै थपिएको कारणले अहिले यो प्राविधिक नपुगेको अवस्था छ। तर हामीले चाहिँ यहाँ ल्याउन सफल भइसकेको छ।
अब एउटा कुरालाई चाहिँ जोडौँ कि जसरी अब खासमा चाहिँ अप्पर डोल्पामा विभिन्न कारणले चाहिँ हामी पुग्न सक्दैनौँ। हाई अल्टिच्युड हुन्छ, जाडो छ, हिँड्न गाह्रो छ, होइन, खाना पनि व्यवस्थापन छैन, बस्न पनि व्यवस्थापन छैन भन्ने एउटा खालको छाप चाहिँ अब केन्द्रसम्म बस्ने मान्छेहरूलाई भनौँ न, कर्मचारीहरूलाई अथवा चाहिँ हाम्रा नेताहरूलाई त्यस्तो खालको चाहिँ कन्सेप्ट चाहिँ छ, होइन।
हो, छ छ छ हो हो
तर अब चाहिँ कुरो के हो रह्यो भने चाहिँ त्यो खालको अनि त्यो खालको चाहिँ परिपाटीलाई चाहिँ हुन्छ नि, उहाँहरूको त्यो सोचाइलाई ठ्याक्कै शून्य बनाएर चाहिँ उहाँहरूलाई सहजै यहाँसम्म ल्याउने बाटो चाहिँ के रहेछ त? अब खासमा कसरी देखाउनुहुन्छ त्यो चाहिँ? तपाईँ आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, हामी सबै कुराको व्यवस्थापन गर्न सक्छौँ, त्यो व्यवस्थापन छ भन्ने दिन चाहिँ कहिले आउला?
यो चाहिँ सबैभन्दा पहिला यसमा चाहिँ 100%मा चाहिँ पहल पुग्ने भनेको तपाईँहरू मिडिया क्षेत्र, जसले गर्दाखेरि चाहिँ जसको एउटा कुराले गर्दाखेरि चाहिँ सयौँको आँखामा पुग्छ, कानमा पुग्छ, हरेक पाँचवटा ज्ञानेन्द्रिय अङ्गले महसुस गर्न सकिन्छ। दोस्रो पक्ष भनेको हामी आफै यहाँ बसेर हामी आफ्नै माथहातमा रहेको कर्मचारीदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर जति पनि छन् यहाँ राखेर अब व्यावहारिक किसिमले जस्तो पनि हुनसक्छ, कोहीले विभिन्न किसिमको हुन्छ, तलमाथि भइरहेको छ र कार्यालयको कामको सिलसिलामा तलमाथि हुनसक्छ, तर पनि सबैभन्दा बेस्ट चाहिँ आफैले do it for yourself and show other to see and to be seen भन्छ नि, जस्तै आफैले महसुस गरौँ, त्यसपछि आफै भोगौँ, त्यसपछि अरूलाई देखाउँ। हामीले चाहिँ अरू लेखेर र देखाएर भन्दा पनि सबैभन्दा बेस्ट चाहिँ त प्र्याक्टिकली आफैले गर्नु सबैभन्दा बेस्ट देख्छ। र त्यसमा पनि सबैभन्दा मोस्ट पावरफुल भन्ने मिडिया हो। तपाईँहरूको एउटा हरबले गर्दाखेरि चाहिँ संसारमा पुग्छ। संसार आइसकेपछि जस्तै कुरा गरौँ न, यो अब से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज भन्दा सबैभन्दा चाहिँ पर्यटन क्षेत्रको एकदम समृद्धि भएको सम्भावना भएको एउटा मात्र 90 मिनटको क्यारभन मुभीले गर्दाखेरि विश्व चर्चित भइरहेको छ। तपाईँहरू पनि हिजो बेलुकै आउनुभयो, सबैभन्दा पहिला त अनौठो रूपमा यो गाउँपालिका केन्द्र कहाँ छ भनेर सोध्नु भएन, क्यारभन बसेको ठाउँ कहाँ हो सोध्नुभयो। त्यस्तै त्यस्ता आकर्षणका एउटा विषयवस्तुहरू छन्, त्योहरूलाई चाहिँ पावरफुल सबैभन्दा पनि हामीले व्यक्तिगत तर्फ भन्दा पनि तपाईँहरूको पावरफुल छ, त्यसमा चाहिँ तपाईँले गर्नुपर्छ, हाम्रो रिक्वेस्ट पनि हो। त्यसपछि हामी आफैले पनि सबैभन्दा देखाउनु पर्ने हो, हामी आफै यहाँ बस्नुपर्छ, यहाँ देखाउनुपर्छ, जनतासँग घुलमिल भएर चाहिँ काम गरेको देखियो भने असम्भव भन्ने छँदैछ।
सबैभन्दा समस्याको विषय भने चाहिँ कर्मचारी बस्दैनन्, कर्मचारी बस्दैनन्, कर्मचारी बस्दैनन् अप्पर डोल्पामा भन्ने छ। हिजोको साबिकको 7वटा गाविस हुँदा पनि बसेनन् र आज पनि सङ्घीयतापछि पनि 2.5 वर्ष बितिसक्दा पनि कर्मचारीहरू बसेनन्। अब बसाल्ने उपाय चाहिँ के रहेछ?
हो, एकदम ठुलो कुरा हो। योभन्दा अगाडि चाहिँ यो गम्भीर कुरा पनि हो, किनभने योभन्दा अगाडि एउटा भन्ने किसिममा आफ्नो पाटोमा नभएपछि नभोगेपछि थाहा पाउँदैन क्या। जब कि म नेता थिएन, त्यसपछि नेताले के गर्छ कुरो थाहा हुँदैन, म त्यसमा ब्याकबाइट गर्ने काम गर्थेँ। र पत्रकारहरूले चाहिँ मान्छे अरू काम छैन लेख्ने, जहिले पनि यो लेखिरहेको हुन्छन्, तर पनि उसको जब कि उसको पेसाकोमा स्टडी गर्दाखेरि उसले लेख्नै पर्छ, ऊ त्यो लेखेन भने ऊ सफल हुँदै हुँदैन। त्यो जस्तै कर्मचारीलाई मेरो हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। मैले चाहिँ उनीहरूलाई बस्दैन नै भन्दिनँ, तर पनि जुन चाहिँ एउटा आफ्नो पदीय हिसाब हुन्छ, आफ्नो एउटा जिम्मेवारी हिसाब हुन्छ, एउटा पद त्यो हिसाबले गर्दाखेरि चाहिँ निर्देशन बमोजिम काम गर्नु। जस्तै हाम्रो अप्पर डोल्पाको क्षेत्रमा चाहिँ अब उनीहरूले 12 महिना बस भनेर हामीसँग कामै छैन। अब त्यो सङ्घीयता आइसकेपछि बन्ला, सबै सेवा सुविधा आउला, तर सुगम जस्तै हामीले भन्ला, त्यतिखेर बसेन भने कुरा अर्कै हो। तर अहिलेको पालोमा जति पनि हामीले निर्देशन अनुसार आवश्यक अनुसार उहाँहरू आउनुपर्छ, बस्नुपर्छ र आएर बसेर मात्रै भएन, उनीहरूलाई सुविधा हुनु पर्यो, उनीहरूले भने जस्तै हुनु पर्यो, दुर्गम भत्ता हुनु पर्यो, उनीहरूले लत्ता कपडा सबै समृद्धि हुनु पर्यो, त्यो नभएसम्म हुँदैन। तर पनि अहिलेको सन्दर्भमा गर्दाखेरि हाम्रो सेवा फोक्सुन्डोको तुलनामा हेर्दाखेरि चाहिँ अरूभन्दा एकदम जनप्रतिनिधि र चाहिँ कर्मचारी बिचमा एकदम मिलानसार देख्छु मैले। त्यसैले चाहिँ उनीहरूले चाहिँ बस्ने उपाय पनि त्यही हो। हामीले सबैभन्दा पहिला चाहिँ जो काम गर्छ त्यसलाई चाहिन्छ, त्यो जो काम गर्छ त्यसलाई हामीले बुझ्नुपर्छ। उनीहरू आएर पनि हामीले बस्ने ठाउँदेखि लत्ता कपडादेखि सेर सुविधा हामीले सम्पन्न गर्नुपर्छ, त्यसपछि मात्र उनीहरू बस्न सक्छन्। त्यसपछि बसेन भने चाहिँ सम्बन्धित निकायबाट कारवाही हुनैपर्छ।
अब अर्को कुरा जोड्न मन लाग्यो मलाई, स्वास्थ्य र शिक्षाका कुराहरू छ। तपाईँ त यङ जेनेरेसनको भर्खरै चाहिँ निकै शिक्षाका उसबाट आउनुभएको शिक्षित पनि मान्छे हुनुहुन्छ तपाईँ चाहिँ। अब यहाँको शिक्षालाई हेर्दाखेरि चाहिँ समग्रमा हेर्ने हो भने शिक्षाको अवस्था राम्रो छ, बस्ने व्यवस्थापन, पढाउने शैली सबै खालको चाहिँ राम्रो छ। अझै यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्यको अवस्था चाहिँ अलि कमजोर कमजोरै देखिन्छ, किनभने स्वास्थ्य कर्मचारीहरू चाहिँ प्रायः बसेको देखिँदैन यहाँ। हामी पनि धेरै स्वास्थ्य चौकीहरूमा हेर्नुहरूमा पुगेको थियो, बसेको देखिँदैन र अब सरकारी औषधि पनि पुगेको अवस्था छैन। अब तपाईँहरू कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ दुईवटा कुरामा?
एउटा पूर्व तपाईँले के सोध्नु चाहन्छु भनेपछि शिक्षा क्षेत्रको
अब यो जस्तो शिक्षालाई कसरी अझै प्रभावकारी बनाउन सकिन्छ र जस्तो यहाँबाट जिल्ला बाहिर जाने बालबालिकाहरू रोक्न सकिन्छ?
सबैभन्दा सर्वप्रथम यो शिक्षाको जुन चाहिँ क्षेत्रमा म आफै पनि एउटा क्वेसन गरिराख्ने र म आफै पनि यो एउटा प्रब्लम पार्ने, त्यो प्रब्लमको सल्युसन हल खोजिरहने एउटा व्यक्ति भएको कारणले योभन्दा अगाडि म शिक्षा अभियन्ता पनि थिएँ। तर पहिला योभन्दा अगाडिको शिक्षा क्षेत्रमा चाहिँ हाम्रो चाहिँ अलिकति के भयो, चौतर्फी भएन। अब चाहिँ यसलाई चाहिँ अझै पावरफुल बनाउनको लागि सम्बन्धित निकायको लागि सम्बन्धित जस्तै तपाईँ के हुनु पर्यो भनेपछि अहिलेको शिक्षा व्यवस्थापन गर्नलाई you must be sellable भन्छ नि। जस्तै तपाईँले एउटा यो चस्मा बनाइसकेछ, चस्मा यस्तै त सयौँवटा हुन्छ, तर तपाईँको चस्मा कस्तो हुनु पर्यो भनेपछि युनिक हुनु पर्यो क्या, जसले गर्दा यो टेक्साईको चस्मा किनौँ भन्ने त्यस्तो एउटा युनिकता एउटा हुन्छ नि, एकरूपता त्यस्तो हुनुपर्छ, एउटा त्यो भयो। अर्कोमा चाहिँ हामीले चाहिँ अहिले मान्छे हाम्रो शिक्षा के छ भनेपछि बाँदर र माछा सँगै राखेर चाहिँ रुख चढ्न दिएका छन् कि। तर मेरो विचारमा के छ भनेपछि त्यो भनेको चौतर्फी हुनु पर्यो र आफ्नो अहिलेको चाहिँ हाम्रो सन्दर्भमा के छ भनेपछि टेक्निकल ब्रेन जसले गर्दाखेरि चाहिँ उसले चाहिँ शिक्षा नै बुक नै पढ्नु पर्दैन, उसले विविध जसले उसले डोजर चलाउन सक्छ, उसले मोबाइल बनाउन सक्छ, उसले क्यामेरा बनाउन सक्छ, उसको क्षमता के छ त्यसलाई चाहिँ एउटा हामीले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अर्को भनेको एकाडेमिक ब्रेन, जो मान्छे पढ्न लागेको हुन्छ त्यसलाई पढ्नै दिनुपर्छ। जबरजस्ती बुवा आमाको र एउटा अभियन्ताको हिसाबले चाहिँ त्यसले एउटा भनेको छ फलाना यस्तो गरेको छ भन्ने हिसाबमा चाहिँ लय लयमा लाग्नु भएन। अनि त्यसमा पनि एउटा चाहिँ अर्को के छ भनेपछि हाम्रो यहाँ चाहिँ अहिले चाहिँ प्राविधिक शिक्षामा चाहिँ अति धेरै चाहिरहेको छ। यदि हामीले चाहिँ विभिन्न क्षेत्रमा जस्तै ब्याङ्किङ क्षेत्रमा भनौँ, अब कम्प्युटर क्षेत्रमा भनौँ, जस्तै शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आफै समृद्धि भएको भने त अरू कर्मचारी बस्दैन भन्नै पर्दैन। अहिले के छ भने हाम्रो एउटा शिक्षा क्षेत्रको एउटा पाटो चाहिँ के हुन्छ भने एकतर्फी छ कि अब केटाहरू सबै पढ्यो शिक्षक बन्ने, केटीहरू सबै पढ्यो नर्स बन्ने, जसले गर्दाखेरि चाहिँ हामी चौतर्फी पुगेका छैनौँ। अब के गर्नुपर्छ भनेपछि अलिकति हामी प्राविधिक किसिमकोतिर जानु पर्यो, प्र्याक्टिकल एजुकेसनलाई चाहिँ बढी ध्यान दिएर चाहिँ अगाडि बढाउनुपर्छ। एउटा शिक्षा क्षेत्र त्यो भयो। अब स्वास्थ्य क्षेत्रमा गर्दाखेरि चाहिँ मलाई त यस्तो लाग्छ, अप्पर डोल्पाको स्वास्थ्य क्षेत्रमा चाहिँ अब यो विकटता र दुर्गमता र त्यो समयमा नपुग्ला, एमबिबिएस डाक्टर नपुग्ला, त्यो आफ्नै क्षेत्रमा छ। तर पनि मैले यसो हेर्दाखेरि चाहिँ कुनै कुनै सुगम क्षेत्रको भन्दा यहाँको धेरै राम्रो छ स्वास्थ्य।
जुनसुकै स्कुलमा गयो क्लिनिक तपाईँले देख्नै हुन्छ, जुनसुकै स्कुलमा गयो सरकारी तर्फबाट आएबाट डाक्टरहरू नपुग्ला त्यो आफ्नै ठाउँमा छ, तर पनि त्यहाँ एउटा हाम्रो दात्री संस्थाको निकायको संस्थाको तर्फबाट चाहिँ सिस्टर या एउटा भएकै हुन्छ।
मैले तपाईँलाई एक कुरा गर्न खोजेको थिएँ कि जस्तो मैले भन्न खोजेको कुरा चाहिँ सरकारी जुन खालको चाहिँ सरकारले दिनुपर्ने व्यवस्थापन छ नि, सरकारले एउटा दरबन्दी क्रिएट गर्यो अथवा चाहिँ स्वास्थ्य चौकी चाहिँ स्थापना गर्यो, तर औषधि पनि दिएन, कर्मचारी पनि सधैँभरि पठाउन सकेन।
हजुर।
तर जहाँ जहाँ विद्यालय छ, जहाँ जहाँ आम्ची छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि एनजिओहरूले, आइएनजिओहरूले चाहिँ केही पर्सेन्ट औषध, सर्टेन औषधिहरू पठाइदिन्छ, व्यवस्थापन गरिदिन्छ र एकजना स्टाफ स्वास्थ्यको चाहिँ कर्मचारी राखिदिन्छ। त्यसले मात्रै अब डोल्पाको अवस्था चाहिँ स्वास्थ्य स्थिति चलिरहेको छ। त्यो कुरालाई चाहिँ मैले राम्रोसँग बुझेको छु र त्यो राम्रो कुरा पनि हो। तर सधैँभरि आइएनजिओको भरमा नहोला होइन। आम्चीले त अब भोलि अर्को आम्ची पनि नआइदिएला भन्ने टेन्सन पनि विषय छ, उत्पादन नभइदिने हो कि भन्ने छ।
त्यो सन्दर्भमा कुरा गर्दा
त्यसो गर्ने हो भने चाहिँ सरकारी अवस्थाको सरकारी औषधि चाहिँ कहिले पाउने त, सरकारी कर्मचारी कहिले पाउने, स्वास्थ्यका कर्मचारी?
हो, सरकारबाट जुन चाहिँ सेवा सुविधा र जुन चाहिँ स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि सेवा सुविधा कुरा गर्दाखेरि त्यो हामीले पाउनुपर्ने हो, पाउनै पर्छ।
मैले जोड्न खोजेको त्यति मात्रै हो।
त्यो पाएन भने राज्यको दोषी हुन्छ, त्यो राज्य दोषी नै हुन्छ, राज्य पापी हुन्छ। त्यसमा सम्बन्धित स्वास्थ्य क्षेत्रका विभाग भनौँ, स्वास्थ्य क्षेत्रका मन्त्रालय भनौँ, उनीहरू दोषी नै हुन्छ। तर त्यसको लागि हामीले कराउन चाहिँ पर्छ। त्यसको लागि कराउनको निम्ति चाहिँ हाम्रो भोइसले मात्रै पुग्दैन, राजनीतिको त भर मात्र पुग्दैन, त्यसमा मिडियाले चाहिँ हामीले एकदमै सहयोग पुर्याउनै पर्छ। तर पनि मैले हेर्ने दृष्टिकोण के फरक छ भनेपछि यो एलोप्याथिक औषधि भन्छ, जस्तै सरकारी निकायबाट सिटामोलको कुरा गरौँ, यो मोडर्न औषधिलाई भन्दा पनि हामीले दिनु चाहिँ पहल चाहिँ गर्ने आम्ची औषधिले गर्नै पर्छ। किन भनेपछि आम्ची औषधिले चाहिँ योभन्दा तपाईँहरूले चाहिँ बुझ्नु भएको छैन होला, तर मैले सुने अनुसार धेरै आम्चीहरूले अपरेसन गरेको पनि एउटा रेकर्ड छ। आँखा अपरेसन गरेको, खुट्टा अपरेसन गरेको। यहाँ त अहिले केसम्म भन्ने चलन छ भने चलन मात्र होइन, देखेँ प्रत्यक्ष के देखेको छु भनेपछि मैले चाहिँ कुनै पनि जस्तै टिबीका रोगहरू तल सन्चो हुँदै हुँदैन, जस्तै मेन्टलका रोगहरू तल सन्चो हुँदैन। यहाँको आम्चीहरूले चाहिँ स्वास्थ्य पाइरहेको धेरै रेकर्डहरू छ मैले देखेको। अनि त्यसमाथि कार्डियो भन्छ नि, जुन चाहिँ हाम्रो यो हड्डी सम्बन्धी, त्यसमा त तलको भन्दा पनि कतिौँ गुणा यो राम्रो छ। त्यसैले त्यसलाई दिगोपन र त्यसलाई चाहिँ एउटा लामो समयको लम्बाउनको लागि यहाँको वातावरणीयमा उब्जनी हुने जुन चाहिँ औषधिहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, त्योहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यसलाई चाहिँ सस्टेनेबिलिटी। हामीले चाहिँ छोटो समयको एउटा मनोरञ्जन भन्दा पनि लामो समयको विगत भनौँ, जस्तै मैले सङ्घर्ष गरिरहेको छु, त्यो सङ्घर्षको लागि मेरो लागि मात्रै नहोस्, मभन्दा पनि 3-4 जेनेरेसनको लागि चाहिँ केही लाभहरू पुगोस्, पुस्तालाई पनि पुगोस्, त्यही हो।
पछिल्लो पुस्तालाई पनि हस्तान्तरण गर्नु पर्यो।
अब सरकारतर्फबाट चाहिँ हामीले पहल गर्ने हो, त्यो गर्नैपर्छ, राज्यले गर्नैपर्छ। तर त्यसमा चाहिँ हाम्रो भोइस पुग्नुपर्छ, जसले पनि तिमी भोगेछौ देऊ भनेर चाहिँ लगभग लगभग कुनै लामा र कुनै बुद्धिचिट्टा भएको मनबाट एकदमै अरूप्रति गर्नुपर्छ भन्ने ऋषिमुनिहरूले गर्ला, नत्र चाहिँ त्यसको लागि कराउनुपर्छ। तर त्यो कराउनको निम्ति चाहिँ सबैभन्दा पहिला आफ्नोबाट पूर्वाधार तयारी भयो भने चाहिँ सबैभन्दा राम्रो। जस्तै हाम्रो सेफुसुन्द गाउँपालिकाको लागि स्वास्थ्यको लागि चाहिँ हाम्रै त्यो भएको कारणले अहिले हामी समस्या छैन। उसले 12 महिना बस भने बसिदिन्छ, हामीभन्दा अगाडि पुगिदिन्छ। ऊ सबै गुफोत भने जुन चाहिँ मैले हिडन प्लेसेस भन्छु कि राज्यले देख्दै नदेख्या त्यो ठाउँमा चाहिँ अहिले ऊ आएर चाहिँ समृद्ध एक प्रकारको सिटामलसम्म पाएको छ। अब जो स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै जनचेतित चाहिँ पहिलाभन्दा चाहिँ भएको महसुस देखियो।
अब अर्को अलिकति फरक प्रसङ्गलाई जोडौँ, विकासका कुरालाई जोडौँ, विशेष गरिकन यो पर्यटकीय पदमार्गका कुरा जोडौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका तिनटै प्राथमिकताका कुराहरू चाहिँ पर्यटकीय पदमार्गमा देखिएको छ, लागेको छ। अघिल्लो आर्थिक वर्षमा त्यो देखियो र आउने आर्थिक वर्षमा पनि पर्यटनलाई नै विशेष फोकस गरिएको छ।
ठिक हो।
कहीँ कतै डुप्लिकेसन पनि भएको भन्ने सूचनाहरू पनि छ, भ्रष्टाचारले व्याप्त भयो भन्ने पनि छ। माथिल्लो डोल्पामा गएका अधिकांश बजेटहरू चाहिँ कागजमा सीमित हुन्छन् भन्ने छ। तपाईँ के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, सर्वप्रथम अप्पर डोल्पामा जति पनि योजनाहरू भइरहेको हुन्छ उपभोक्ता तल जान्छ। तल जुन चाहिँ तल्लो डोल्पाको सन्दर्भमा गर्दाखेरि मैले के जति सुगमका उपभोक्ताहरूले दुःख पाउँछन् त्यति चाहिँ अपल्लो डोल्पाकाले दुःख पाउँछन्, त्यो सुगमकोले पाउँदैन। किनभने उनीहरू हामीभन्दा धेरै फरवर्ड छन्। लगभग लगभग दुनैदेखि तलका मान्छेहरू चाहिँ हामीभन्दा 10 वर्ष कदम चाहिँ अगाडि नै छ, जसरी भने जनचेतना रूपले पनि। तर पनि मलाई यस्तो एउटा लाग्छ कि म योभन्दा अगाडिको कट्याउँदैनन्, के गरे होला त्यो आफ्नै ठाउँमा छ। म आफैले भोगेदेखि मैले के गर्ने लागेको छु भनेपछि मैले जहिले पनि के, अब हामी कम्युनिस्ट भइसकेपछि म पेमावाङ्छेन वडा अध्यक्ष भएपछि म पेमावाङ्छेन त्यहाँ गएर गिट्टी कुट्नु पर्यो, बाउसो लिएर चाहिँ खन्नु पर्यो भन्ने मेरो सिद्धान्त हो। र मैले हेर्दाखेरि चाहिँ त्यो आर्थिक हिनामिना अब पर्सेन्टेज काट्ने कन्टिन्जेन्सीहरू त्यो आफ्नै ठाउँमा छ, त्यो सरकारले नै दिएको हो। त्यो हामीले चाहिँ जुन चाहिँ कन्टिन्जेन्सीहरू र त्यो ट्याक्स तिरेनौँ भने त्यो राज्यले पनि त्यही फिर्ता आउने त हो, त्यो पैसा त्यहाँबाट जाने हो, त्यहाँबाट फिर्ता आउने हो।
त्यो आफ्नै किसिमको छ। तर हाम्रो नाममा चाहिँ धेरैजसो बेरुजुहरू आउँछन्। त्यो बेरुजुले गर्दाखेरि चाहिँ पैसा कहाँ गयो त, कसले खायो त, कता मिलामतो भयो भन्ने कुरा। तर पनि त्यो बेरुजु आउने भनेको चाहिँ हामीले काम नगरेर बेरुजु आउने होइन, तपाईँ हामी सबै जानकारी छ। त्यो भनेको कागजी प्रक्रिया। एउटा त दुःख लाग्दो काम के छ भनेपछि हाम्रो देशमा चाहिँ अरू देशमा गएर हेर्ने रात दिन त्यहाँ प्रत्यक्ष रूपमा काम गर्नुभन्दा पनि हामी कागजी प्रक्रियालाई नै बढी ध्यान दिन्छौँ। जस्तै कुनै काम, जस्तै कुनै फलानु फलानु एउटा मन्त्रालयबाट एउटा योजना पर्यटन पदमार्ग दियो अरे, त्यो पदमार्ग दिइसकेपछि उनीहरूले मत छैन, फोटो पनि खिचाएको छैन, उपभोक्ताको जानकारी पनि छैन, उनीहरूले बास कागजी प्रक्रिया पुग्यो भने भयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो भएको कारण हो। नराम्रो एउटा हेर्ने दृष्टिकोण अपटल्पमा काम नगरेर पैसा जान्छ है भन्ने एउटा कुदृष्टि गएको छ। तर त्यो चाहिँ होइन। मैले आजभन्दा 3-4 दिन अगाडि चाहिँ हाम्रो क्षेत्र खको सांसद वीरबहादुर साई आउनुभएको थियो। उहाँको अगाडि नै भने, उहाँले के भन्नुभयो भनेपछि तपाईँ चाहिँ यहाँ उहाँले जोक जोकमा भन्नुभयो, म पनि उहाँले जोक नै गर्थेँ। यो एउटा सन्दर्भ मैले चाहिँ इक्जाम्पल राख्न खोजेको। उहाँले के भन्नुभयो, तपाईँ चाहिँ आफ्नो के योजनामाको एप्लिकेसन चाहिँ पठाउने, आफै चाहिँ उता हिसालमा बाटो बनाउन जाने भन्नुभयो क्या। अनि मैले जोक गरेँ, हेर अङ्कल, मैले तपाईँलाई खादा र अनि यो गलबन्दीको खादा र अनि ङार्मो यो भन्छ नि यस्तो कोकहरू सामान यस्ताले तपाईँले स्वागत गर्नुभन्दा त हामी त कम्युनिस्ट हो, म कामले स्वागत गर्छु भनेर तपाईँको अगाडि गएर चाहिँ बाटो बनाउन गएको। तर तपाईँ चाहिँ हिसालमा बसेर चाहिँ हाम्रो चाहिँ अलिकति भएन, तर पनि तपाईँ भोलि त्यही बाटो जानुहुन्छ, तपाईँले देख्नुहुन्छ भन्ने मैले उहाँलाई आन्सर दिएँ। त्यही सन्दर्भमा मैले के जोड्नु खोजेको भनेपछि हामीले चाहिँ जसले योजना दिन्छ, सम्बन्धित निकाय आउँछ, त्यो सम्बन्धित निकायले चाहिँ त्यहाँ भएकै हुनुपर्छ क्या। 100मा 100% कुनै पनि हुँदैन, तर 100मा 95-80% चाहिँ हुनैपर्छ। दुःख गर्ने लाचार छ, त्यो आफ्नै ठाउँमा छ, त्यो हुन्छ, प्र्याक्टिकल हुनैपर्छ। त्यो भएन भने चाहिँ जसले चाहिँ तन मन ज्यान दिएर चाहिँ कुनै पनि क्षेत्रमा आफ्नो स्वार्थ, अलिकति स्वार्थ नभई कसैले गर्दैन।
अब अन्तमा चाहिँ कुरा जोडौँ, तपाईँसँग म लामो समय लिएको छु किनभने अब समय पनि एकदमै साँझ साँझ पर्ने बेला भएको छ होइन।
होइन, ठिक छ, हो, होइन, ठिक छ। यो त
अब पछिल्लो समय राजनीतिमा चाहिँ युवाहरू, विशेष गरिकन युवाहरू चाहिँ अलिकति बेसी नै लागिरहेको, फोकस भइरहेको र अथवा उनीहरूले चाहिँ ध्यान केन्द्रित गरेको चाहिँ देखिन्छ। विकासका बाटो र पर्यटन क्षेत्रमा चाहिँ युवाहरूले कतिको लगाव छ?
अब सर्वप्रथम जस्तै अब यो मैले अरू क्षेत्रमा भन्दा पनि से फोक्सुम्दो गाउँपालिकाको क्षेत्रमा चाहिँ पर्यटनमा चाहिँ जति पनि अरू क्षेत्रमा चाहिँ महत्त्वपूर्ण छ, लगाव छ, लाभ छ, त्यो क्षेत्रमा चाहिँ यसमा पनि त्यतिकै छ। जस्तै कि पर्यटन क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ यहाँको अहिलेसम्म दुःख पाएको दुःख महसुस गरेको के छ भनेपछि यहाँकै गाइड नभएको कारणले यहाँको कति पुराना जस्तै राप गुम्बा छ, नामगुङ गुम्बा छ, याङजेक छ, से गुम्बा छ, त्योहरूको धेरै स्टोरी र अन्वेषण गर्नु बाँकी छ, तर त्योहरू नभएको एउटा अधुरा छन्। एउटा त्यो भयो। अर्को चाहिँ चाइनासँग एकदम नजिक सिमाना झरेको नाताले हामीले चाहिँ अब पर्यटन भित्राउनको लागि सस्टेनेबल टुरिज्म भन्छ नि, दिगो एउटा पर्यटन क्षेत्रको विकासको लागि चाहिँ हामीले पहल गर्नको निम्ति हामीले चाहिँ अब एउटा टोटल्ली यो जुन चाहिँ अहिलेको मोडर्न डेभलपमेन्ट भनौँ होइन, अब आधुनिक त्यो विकासहरूलाई चाहिँ वञ्चित र त्यो बाटो चाहिँ हटाउनु भन्दा पनि अलिकति सस्टेनेबिलिटीको कुराहरू छ। त्यसमा चाहिँ युवाहरूले चाहिँ विशेष गरेर चाहिँ उनीहरूले तालिम हुनु पर्यो, आधुनिकीकरण हुनु पर्यो, उनीहरूले चाहिँ धेरै देख्नु पर्यो क्या। मैले भन्नु खोजेको सबैभन्दा चाहिँ देख्नु पर्यो, त्यसपछि लगाउनु पर्यो। अब विशेष गरेर चाहिँ हामीले चाहिँ किताब र स्कुलभित्रको सीमित बनायो भने त्यसमाबाट चाहिँ लाभ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजनीति भनेको चाहिँ फड्को मार्नको लागि पहिलो रहेछ, मैले आफै महसुस गरेको हो। राजनीति भनेको एक प्रकारको पावर रहेछ, त्यो पावर बिना यहाँ केही नहुने रहेछ। फ्यामिली जस्तै हो, फ्यामिलीको हेडमा चाहिँ फ्यामिलीले बाउले चाहिँ सबैले चाहिँ कन्ट्रोलमा लियो भने त्यसो फ्यामिली समृद्धि हुन्छ। जब त्यो भए नभएको खण्डमा त्यस्तै युवा वर्गको पनि अब राजनीतिक क्षेत्रमा चाहिँ हम्याउनै पर्छ। तर पनि सच्चा र इमान्दारिता जुन चाहिँ शपथ लिएर एउटा म इमान्दारितापूर्वकले चाहिँ काम गर्छु भनेर गयो भने चाहिँ त्यो सफल राजनीति हो। अब केही कुदृष्टि एउटालाई म बदला लिन्छु अनि केही म त्यहाँबाट ठुलो हुन्छु, पावर हुन्छु, पावर भएर अरूले हेप्ने किसिमको गर्छु भनेपछि त्यो अलिकति बिग्रिएको राजनीति भएको मैले महसुस गर्छु।
समग्रमा अब अन्तमा चाहिँ तपाईँको छोटो बनाएर राखिदिनुहोस् कि युवाहरूलाई चाहिँ तपाईँको म्यासेज के छ र अब के गर्न आवश्यक छ?
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ युवाहरू सबैले चाहिँ मैले भन्न खोजेको सबैभन्दा पहिला चाहिँ हामीले छोटो समयको एउटा खुसियाली र छोटो समयको एउटा लाभले भन्दा पनि हामी दिगोपनको हेर्नुपर्छ। ठिकै छ, तपाईँ 10 वर्ष पढ्नुहोस्। त्यस सबैलाई म आज लगभग विश्वको उच्च क्षेत्रमा बसेर से फोक्सुम्दो गाउँपालिकाको प्राङ्गणमा बसेर चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भनेपछि जुन चाहिँ सबैले मन परेको एउटा सन्देशमूलक र सबैलाई चाहिने न्युज तातो तातो र एउटा सन्देशमूलक एउटा च्यानल, अनलाइन च्यानल भएको कारणले सबैले मैले पनि हेरिरहेको छु र मैले त्यसलाई एकदम सन्देशपूर्ण र एकदम राम्रो च्यानल र न्युजलाई चाहिँ एउटा सत्य तथ्य अनलाइन टेलिभिजन भएको कारणले यहाँहरूलाई म पनि के भन्न चाहन्छु भनेपछि तपाईँहरू सबैले मेरो दुई हात 10 औँला अगाडि जोडेर के भन्न चाहन्छु भने तपाईँले लाइक र सब्सक्राइब गर्नु नभुल्नुहोला। यसलाई चाहिँ इन्जोयको रूपमा चाहिँ तपाईँले सधैँ यसलाई चाहिँ पछि नपार्नुहोला। यसलाई अगाडि बढाउनको निम्ति यहाँहरू सबैले सहयोग गरेर चाहिँ फ्ल्यास गरिदिनु होला।